सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र सम्पूर्णमा जय मसीह। अनि हाम्रो सञ्चालन गर्नुहुने दिदीलाई पनि एकदमै कुशल प्रकारले अनि प्रभुको अगुवाई पवित्र आत्मामा अगुवाई गर्नुभयो, त्यसको लागि धन्यवाद भएको होस्। प्रभुले आशिष दिनुभएको होस्। अझै पनि रोमी 6 अध्याय कसैले पाउनुहुन्छ भने 6 को 1 देखि 6 सम्म पढ्न सक्नुहुन्छ। रोमी 6 अध्याय अनि 1 देखि 4 सम्म म यसरी पाठ गर्नेछु अनि त्यसपछि तपाईँहरू पढ्न सक्नुहुन्छ। What shall we say then? Shall we continue in sin that grace may abound? God forbid. How shall we that are dead to sin live any longer therein? Know ye not that so many of us as were baptized into Jesus Christ were baptized into his death? Therefore we are buried with him by the baptism into death, that like as Christ was raised up from the dead by the glory of the Father, even so we also should walk in the newness of life. For if we have been planted together in the likeness of his death, we shall be also in the likeness of his resurrection, knowing this, that our old man is crucified with him, that the body of sin might be destroyed, that henceforth we should not serve sin. कसैले पाउनुहुन्छ भने पाठ गर्न सक्नुहुन्छ, पढिदिनुहोस्। रोमी 6 अध्यायको 1 देखि लिएर 6 पदसम्म।
1 देखि लिएर 6।
हजुर,
तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिऔँ? र वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र
ख्रीष्टभित्र
बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइ उठ्नुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नुपर्दछ। किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइएको समानतामा पनि जोडिएका हुनेछौँ। पापको शरीर बेपनाह होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन।
आमेन। अबदेखि उपरान्त पापको दास हुनु हुँदैन भनेर भनिएको छ। अनि कतिले सुन्नुभयो सुन्नु भएन, तर एकदमै राम्रो वचन छ अनि यो वचनबाट सुनवाई होस्, प्रभुले आशिष दिनुभएको होस् है। यहाँ चाहिँ हेर्नुहुन्छ भने एक पदमा हेर्नुहुन्छ भने एक पदमा यहाँ लेखिएको छ कि हामीसँग अनुग्रह प्रशस्त मात्रामा छ भने के हामी पाप गर्दै हिँडौँ त? होइन? के तब हामीसँग अनुग्रह बढी छ भन्दैमा के हामी पाप गर्दै हिँड्ने? कदापि होइन। आमेन। अनुग्रह भनेको के हो यो पहिला बुझ्नु पर्यो तपाईँ र मैले, अनि पाप के हो त्यो बुझ्न पर्यो, अनि त्यो सँगसँगै हामी जान पर्यो। अनुग्रह भनेको परमेश्वरको दृष्टि यस्तो तरिकाको दृष्टि हो, यस्तो प्रकारको प्रेम हो, यस्तो प्रकारको कृपा हो, यस्तो प्रकारको आशिष भनौँ कि उहाँले तपाईँको पापलाई कहिले पनि घृणा गर्नु भएन, कहिले पनि त्यसलाई लिनु भएन, त्यसलाई क्षमा दिनुभयो। बुझ्नुभयो? एउटा आमाले यो बाबुले जतिसुकै गल्ती गरोस् हैन, यो बाबुले जतिसुकै गल्ती गरोस्, यो बाबु नानीहरूले आमा र बुवाको नजरमा के लाग्छ? मेरो छोरा छोरी है, हो कि होइन? अनि उनीहरूलाई पिट्नु भन्दा पनि माया गर्नुहुन्छ, किनभने एकचोटि गल्ती गर्यो अर्कोचोटि गल्ती गर्दैन भनेर। अनि यो समय बित्दै जान्छ बित्दै जान्छ, जब विवाह हुन्छ, परिपक्व हुन्छ, अनि त्यसपछि भन्नुहुन्छ कि उहाँले कि अब तिमीहरू चाहिँ परिपक्व भयो, अब चाहिँ गल्ती गर्नुहुन्न है। त्यसपछि झगडा हुने कुराहरू हुन्छ। तर त्योभन्दा अगाडि जतिसुकै छोरा छोरीहरूले गल्ती गरोस्, त्यो के गर्दैन बुवा आमाले? सुन्दै हुनुहुन्छ? के गर्नुहुन्न? के गर्नुहुन्न? पिट्नुहुन्न, त्यसरी मार्नु हुँदैन, हकार्नुहुन्न, बाबु यस्तो गर्नुहुन्न है, नानी यस्तो गर्नुहुन्न है भनेर के गर्नुहुन्छ? सम्झाउनुहुन्छ। उनीहरूको गल्तीलाई क्षमा गरिदिनुहुन्छ। मेरो छोरा हो, मेरो छोरी हो भन्दै उनीहरूको गल्तीलाई है त्यतिसम्म। अनि परमेश्वरले पनि के गर्नुहुन्छ? जबसम्म तपाईँहरू त्यो अवस्थामा पुग्नुहुन्न नि, तबसम्म परमेश्वरले के गर्नुहुन्छ? तपाईँहरूलाई क्षमा गर्नुहुन्छ। के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। तपाईँको पापलाई देखे पनि नदेखेको जस्तो गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको पापलाई देखे पनि नदेखेको जस्तो गर्नुहुन्छ। तपाईँले गरेको गल्तीलाई देखे पनि नदेखेको जस्तो गर्नुहुन्छ। अनि एकदमै राम्रो प्रेम तपाईँप्रति निछावर गर्नुहुन्छ, तपाईँप्रति एकदमै आशिष प्रकट गर्नुहुन्छ। त्यो के हो? परमेश्वरको अनुग्रह हो। आमेन। तर पाप त्यस्तो छैन। पाप भनेको के हो भने परमेश्वर र तपाईँको जुन सम्बन्ध थियो नि, तपाईँको परमेश्वरको र तपाईँको जो सम्बन्ध थियो यसरी मिलेको थियो, त्यसको बीचमा एउटा पर्खाल ल्याइदिने, टाढा बनाइदिने काम चाहिँ कसको हो? पापको हो। पर्खाल लाग्यो भने के हुन्छ? यो घरको बीचमा पर्खाल लगाइदियो भने के हुन्छ? एउटा भित्ता खडा गरिदियो भने यताको मान्छे यता, उताको मान्छे उता, हो कि होइन? पाप त्यस्तै हो। हेर्नुहोस्, पापले मानिस चाहिँ कुन स्वभावको छ त्यही स्वभावमा राखिदिन्छ, अनि परमेश्वर कुन स्वभावमा हुनुहुन्छ त्यही स्वभावमा पापले चाहिँ यसरी भित्ता लगाइदिन्छ, पर्खाल लगाइदिन्छ। अनि तपाईँलाई लाग्छ कि म एकदमै राम्रो छु, म जान्ने बुझ्ने छु। तपाईँलाई लाग्छ कि मैले गरेको सबै चाहिँ राम्रो छ, मेरो सोच, मेरो विचार, मेरो काम, मेरो बोली, वचनहरू सबै राम्रो छ। उनीहरूले बोलेको त झुट छ, उनीहरूले गरेको राम्रो छैन, तर मैले गरेको सबै राम्रो छ। यस्तो पापले गराउने काम गर्दछ। तर परमेश्वर के चाहनुहुन्छ? त्यो पनि तपाईँको सानो पाप छ भने पनि त्यसलाई ढाकेर छोपेर तपाईँले आशिष दिने काम गर्नुहुन्छ। तर अनुग्रह त्यस्तो छ, तपाईँको सानो सानो गल्तीलाई पनि परमेश्वरले के गर्नुहुन्न? हेरचाह गर्नुहुन्न, रेखदेख गर्नुहुन्न, त्यसलाई माफी गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। अनि भन्नुहुन्छ, छोरा अब उपरान्त तिमीले यस्तो नगर ल। उहाँले भन्नुहुन्छ, किनभने तिम्रो लागि मैले धेरै क्रुसमा बलि चढेर अनि सहेको छु, मैले स्वर्गलाई छोडेर त्यागेर आएको छु भन्ने कुराहरू बताउँदा बताउँदै पनि अनि त्यो मानिसले के गर्छ? पाप निरन्तर गरिराख्छ। तर तब परमेश्वरले भन्नुहुन्छ, यहाँ वचनले बताउँदछ कि परमेश्वरको अनुग्रह प्रशस्त छ भने तब हामी पाप गरिरहने त, पापमा हिँडिरहने त? अनि वचनले बताउँदछ कदापि होइन। आमेन। हामी पाप गरिरहनु हुँदैन मेरा प्रिय हो। पाप गरिरह्यो भने एक दिन त्यो पापले हामीलाई कहाँ लैजान्छ? मृत्युमा लैजान्छ। हामीलाई लाग्छ हामी सध्य छौँ, हामी ठिक छौँ, हामीले गरेका सबै कामहरू राम्रो छ भनेर लाग्छ। तर एक दिन त्यसले तपाईँलाई मृत्युमा लैजान्छ। तपाईँलाई शरीरमा मात्र होइन, शरीरमा मात्र तपाईँको अशान्ति हुने, तपाईँको घरमा अशान्ति हुने, तपाईँ रोग बिमारले हुने, झैझगडा हुने, सबै कुराहरू मात्र होइन, तर तपाईँको प्राण पनि अशान्त हुन्छ। अनि तपाईँको भित्र छटपट्टि मात्र होइन, तर त्यहाँ पनि छटपट्टि हुन्छ। जुन ठाउँमा आगो बलिरहेको छ त्यहाँ पनि त्यही अवस्थामा पुर्याउनुहुन्छ। त्यस कारणले एउटा सानोभन्दा सानो यदि धब्बा यो सेतो छ भने, यो कालो मात्र देखियो भने पनि के देखिन्छ? एउटा कालो धब्बा देखिन्छ। त्यस्तै गरेर जब तपाईँको शरीर चाहिँ पूर्ण सेतो छ, तपाईँको शरीरको पोसाक एकदमै अनि पवित्र छ, वस्त्रले भरिएको छ भने त्यसमा सानो दाग लाग्यो भने परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ, त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ राम्रो होइन परमेश्वरको अगाडि। तर यहाँ चाहिँ भन्दै गरेको वचन चाहिँ के छ? अनुग्रह प्रशस्त छ भन्दैमा पाप के गरिरहनु होइन। त्यसो भए के गर्ने त? त्यसो भए तपाईँ र म पापमा मारिएका हुनुपर्दछ। दोस्रो पदलाई पढिदिनुहोस् त, दोस्रो पदलाई पढिदिनुहोस् त, दोस्रो पदलाई पढिदिनुहोस्।
कदापि होइन। हामी जो पापका निम्ति मारिसकेका छौँ, अब यसो कसरी त्यसैमा जिउँ?
हेर्नुहोस्, प्रश्न गरेको छ, जब हामी पापमा मरिएका छौँ भने अब पापमा कसरी जिउँ त भनेको। पापमा जिउनु भनेको के हो त? त्यसो भए त्यो सानो पाप थियो नि, जो परमेश्वरको अनुग्रहले प्रशस्त मात्राको ढाकेको थियो, त्यो पाप एकदमै सानो छ, परमेश्वरको अगाडि केही पनि होइन। तर पापमा रहिरहनु भयो भने त्यो बिस्तारै बिस्तारै परमेश्वरको र तपाईँको दूरी पैदा गर्छ। त्यो भन्नुको अर्थ तपाईँ जबसम्म यो शरीरमा जिउनुहुन्छ नि,
बाबु।
जबसम्म तपाईँ र म यो शरीरमा जिउँछौँ तबसम्म पापलाई ओढेका छौँ। बुझ्दै हुनुहुन्छ? पापमै शरीरलाई ओढेका छौँ र पापमा हिँडिराख्छौँ। जब मरेका छैनौँ भने पापमा हामी जिरहेका छौँ। कुरा यहाँ ख्याल गर्नुहोला है, मेरो कुरालाई एकदमै ख्याल गर्नुहोला। यहाँनिर बुझ्नु भएन भने तपाईँहरू यता र उता पर्न सक्नुहुन्छ। मैले भन्दै गरेको त्यो सानो गल्ती गल्ती गर्दै हुनुहुन्थ्यो, परमेश्वरले देख्नु भएको थिएन। तर जब त्यही पापमा गरिरहँदाखेरि त्यो एउटा पर्खाल जस्तो भइरहेको छ, त्यो पाप भनेको शरीरमै छ। जबसम्म शरीरमा हुनुहुन्छ, जबसम्म शरीरको ढाँचामा चल्दै हुनुहुन्छ, यो शरीरको ढाँचामा यो शरीरले जे जे भनिरहेको छ त्यही त्यही गर्दै हुनुहुन्छ, त्यो भनेको शरीर पापमय स्वभावलाई अँगालेर हिँड्नु हो। तपाईँलाई तन्त्र मन्त्र गर्न लाग्छ। पहिलाको समयमा तन्त्र मन्त्र गर्दै हुनुहुन्थ्यो, अहिले पनि तन्त्र मन्त्र गर्न मन लाग्छ भने पापमा हिँड्दै हुनुहुन्छ। पहिला पहिला तपाईँहरूले मूर्ति पूजाहरू, ढुङ्गालाई त्यो साँचो स्वर्ग र पृथ्वी बनाउने, सबै ब्रह्माण्ड र नक्षत्रलाई बनाउनु हुने, तपाईँ र मलाई बनाउनु हुनेहरूलाई अनि उहाँलाई पुज्नुको सट्टा एउटा ढुङ्गा ल्याएछ अनि उहाँलाई भन्ने त्यही परमेश्वर यो ढुङ्गा हुनुहुन्छ अनि ढुङ्गालाई पुज्दै हुनुहुन्थ्यो, अझ पनि गर्दै हुनुहुन्छ भने अझ पनि पापमय स्वभाव चाहिँ छ। यदि तपाईँ पहिला पहिला अनि धेरै नराम्रो नराम्रो कुराहरू बोल्दै हुनुहुन्थ्यो, अहिले पनि तपाईँको बोली वचनहरू त्यस्तै छ भने पापमय स्वभाव छ। तपाईँ नराम्रो नराम्रो कुराहरू सुन्दै हुनुहुन्थ्यो तर अझ पनि सुन्दै हुनुहुन्छ। नराम्रो नराम्रो कुराहरू देख्दै हुनुहुन्थ्यो, अझ पनि देख्दै हुनुहुन्छ। नराम्रो नराम्रो कामहरू गर्दै हुनुहुन्थ्यो, अझ पनि गर्दै हुनुहुन्छ। भनेपछि पापमय स्वभावलाई के गर्दै हुनुहुन्छ? बोकेर हिँड्दै हुनुहुन्छ। अनि त्यो पापमय स्वभाव चाहिँ के गर्छ? तपाईँ परमेश्वर, तपाईँको र परमेश्वरको सम्बन्ध के हुन्छ? टाढा हुन्छ। अनि त्यो पाप चाहिँ उर्लिन्छ अनि परमेश्वरको अगाडि पुग्यो भने एकदमै नराम्रो हुन्छ त्यो पापले गर्दाखेरि। तर मैले जोडेको कुरा चाहिँ के छ भने यहाँ चाहिँ वचन बताउँदछ पापमा मृत्यु हुनु, है। त्यो भनेको फरक हो। पापमय स्वभावलाई अघि तपाईँले बोक्दै हुनुहुन्थ्यो, तर जुन व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्छ, जुन व्यक्तिले आफ्नो येशू मसीहलाई मेरो पापको लागि मारिनुभयो, 3 दिन 3 रातपछि बौरी उठ्नुभयो, जी उठ्नुभयो, म मेरो परमेश्वर मुक्तिदाता हुनुहुन्छ जसले भनेर स्वीकार गर्छ। सुन्दै हुनुहुन्छ? जुन हिजो अस्ति हामीले येशूको पुनरुत्थानको दिन हामीले भन्यौँ, उहाँले 3 दिन 3 रातपछि मृत्युबाट बौरी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, नर्कलाई जित्नुभयो भनेर हामीले भन्दै थियौँ। आज त्यही परमेश्वर जो मृत्युलाई जित्नुभयो, नर्कलाई जित्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार लिनुभएको छ, त्यसमाथि विश्वास गर्नु भनेको हो। तपाईँले के गर्नु हो थाहा छ? आफ्नो सबै पापमय स्वभाव जुन खोल ओढ्दै हुनुहुन्थ्यो नि, एउटा पापको कपडा ओढ्नु भएको थियो, त्यसलाई के गर्नु हो? मार्नु हो। बुझ्दै हुनुहुन्छ? मार्नु। मैले यो भनेको छैन आफ्नो शरीरलाई के हाल्नुहोस्, कोर्रा लगाउनुहोस्, मैले यो भनेको छैन। आफ्नो शरीरलाई चक्कुले यसो चक टक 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 घोच्नु मैले भनेको छैन। आफ्नो शरीरलाई आगोले मोमबत्तीमा यसो हालेर पोल्नु भनेको होइन। तर जुन पहिलाको स्वभावहरू बोकेर हिँड्दै हुनुहुन्थ्यो नि, पहिला जुन जुन नराम्रो कुराहरू गर्दै हुनुहुन्थ्यो, अहिले पनि गर्दै हुनुहुन्थ्यो, हो त्यो स्वभावलाई के गर्न पर्यो? मार्न पर्यो। आमेन, आमेन।
आमेन। आमेन।
कुन स्वभावलाई मार्न पर्यो? पापमय स्वभाव, पहिलाको स्वभावलाई के गर्न पर्यो? मार्न पर्यो। त्यसलाई के भन्नुहुन्छ? पापमा मृत्यु भनिन्छ। फेरि त्यसै 2 पदलाई पढ्नुहोस् त।
कदापि होइनौ, कदापि होइनौ, हामी जो पापका निम्ति मारिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिउँ?
पहिला त तपाईँ त्यो स्वभावलाई बोकेर हिँड्दै हुनुहुन्थ्यो, तर जब जुन दिन तपाईँले येशूलाई अपनाउनु भयो, जुन दिन तपाईँले ग्रहण गर्नुभयो, त्यो पापमय स्वभावलाई तपाईँले के गर्नुभयो? मारिदिनु भयो। अब मारिसकेपछि कसरी म त्यसैमा फेरि पनि जिउँ, हो कि होइन? तपाईँले पहिला पहिला जुन जीवन जिउँदै हुनुहुन्थ्यो त्यो त अर्कै दुनियाँ थियो, तर जब जुन दिन तपाईँले यो स्वभाव, यो शरीरको स्वभाव छ, त्यसलाई जब मारिदिनु भयो त फेरि त्यसलाई त्यसैमा जिउनु भनेको गलत होइन? गलत होइन? जुन स्वभावलाई तपाईँले मारिसक्नुभयो, मरिसक्नेको के हो? अहिले म जोड्ने छु त्यो कुरालाई। तपाईँ पापमय स्वभावमा अब जिउनुहुन्न। थाहा छ किन? जुन दिन तपाईँले ग्रहण गर्नुहुन्छ नि, त्यो दिनमा, त्यो ग्रहण गरेको दिनमा के हुन्छ थाहा छ? पवित्र आत्मा तपाईँको भित्र आउनुहुन्छ। आमेन।
आमेन।
येशू ख्रीष्टको आत्मा तपाईँ भित्र आउँछ। तपाईँ भित्र भएको पहिला तपाईँको शरीर र प्राण, आत्मा, यो तिनटै थियो, तर यो आत्मा मरेको आत्मा थियो। कुन आत्मा थियो यो? मरेको आत्मा। तर येशूको आत्मा आएर यसलाई के गर्यो? यो मरेको आत्मालाई फेरि पनि जी उठाइदियो। अब तपाईँ भित्र कुन आत्मा छ? शरीर छ, प्राण छ अनि पवित्र आत्मा छ। आमेन।
आमेन।
अनि पवित्र आत्मा आएपछि प्राणलाई के गर्नुहुन्छ? अपरेसन गरिदिनुहुन्छ। के गरिदिनुहुन्छ? अपरेसन भनेको बुझ्नुभयो? चक्कुले चट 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 काट्ने होइन? उहाँ दिदीको अपरेसन भयो भन्ने कुराहरू गर्नुभयो। उहाँको हात काटियो, त्यहाँ भएको सबै खराब चिजहरूलाई निकालियो, फेरि त्यहाँ सिलायो होला अनि पट्टी बाँधिदियो। तपाईँले जुन दिन उहाँ दिदीले योभन्दा अघिल्लो हप्तामा ग्रहण गर्नुभयो, उहाँको भित्र के भयो भने उहाँलाई थाहा छैन काटेको, चक्कुले काटेको थाहा छैन, तर परमेश्वरले एउटा यस्तो कैँची प्रयोग गर्नुभयो, उहाँको भित्र उहाँको मरेको आत्मालाई उहाँले जी उठाउनुभयो। पवित्र आत्माले उहाँको शरीर र प्राणलाई अपरेसन गर्नुभयो। शरीर र प्राण यसरी टाँसिएको थियो, अलग पार्नुभयो।
अनि बीचमा अपरेसन गर्नुभयो अनि यो प्राणलाई मरेको आत्मासँग जोडिदिनु भयो। आमेन।
आमेन।
मैले भनेको बुझ्नुभयो?
आमेन।
शरीर अलग पारियो, प्राण र आत्मा जुट पारियो। अनि यो कसको आत्मा हो? येशू ख्रीष्टको। आमेन।
आमेन।
यो कसको आत्मा हो? परमेश्वरको आत्मा, येशू ख्रीष्टको आत्मा, जुन पवित्र आत्मा भनिन्छ, स्वर्गबाट आएको आत्मा कोसँग टाँसियो? प्राणसँग। तर शरीरलाई के गरियो? अलग गरियो। थाहा छ त्यो भनेको के हो? तपाईँ अघि त्यो पापमय स्वभावलाई जुन ओढ्नु भएको थियो नि, त्यसलाई चाहिँ के गर्नुभयो? काटेर निकालिदिनु भयो अनि तपाईँको प्राण र आत्मालाई जोडिदिनु भयो यता, अनि अपरेसन गरिदिनु भयो। अब तपाईँ जुन जिउनुहुन्छ, तपाईँ त्यसो भए शरीरमा जिउने होइन, तर अब उपरान्त केमा जिउने? आत्मामा जिउने। आमेन।
आमेन।
आत्मामा जिउने। हालेलुया।
हालेलुया।
केमा जिउने?
आत्मामा,
दुष्ट आत्मामा हो कि पवित्र आत्मामा?
पवित्र आत्मामा।
आमेन।
आमेन।
पवित्र आत्मा। दुष्ट आत्माले विभिन्न थरीको कुराहरू ल्याउँछ, तर पवित्र आत्माले असल कुराहरू ल्याउनुहुन्छ। आमेन।
आमेन।
अनि तपाईँले अब उपरान्त पाप गर्ने कुराहरू तपाईँलाई थाहा छ। जब पहिला पहिलाको कुराहरू तब फेरि गर्न थाल्नुहुन्छ नि, पहिला त पोल्थेन, भित्र के हुन्थेन? भित्र पोल्थेन। तर अब फेरि त्यही काम गर्न खोज्नुहोस्, तपाईँलाई मन लाग्दैन। के लाग्दैन? मन लाग्दैन। कहीँ न कहीँ यहाँभित्र लडाइँ हुन थाल्छ, मैले गलत गर्दैछु, अब मलाई चाहिँ यो परमेश्वरको वचनले भनेको चाहिँ यो गर्न हुन्न, यो त म त नराम्रो गर्दैछु, अब यो त गर्न हुँदैन भन्ने भित्र के हुन लाग्यो? लडाइँ हुन लाग्यो। किन? पवित्र आत्माले बोल्दै हुनुहुन्छ। आमेन।
आमेन।
पवित्र आत्माले के गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दा तपाईँ पापमय स्वभावको कामहरू चाहिँ गर्न सक्नुहुन्न, किनभने पापमय स्वभाव अलरेडी के भएको छ? मरेको छ। आमेन।
आमेन।
3 पदलाई पढ्नुहोस् त।
उहाँ हामीहरू मध्ये जति जनाले यीशु ख्रीष्टभित्र
32मा।
बप्तिस्मा लियो, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियो
आमेन।
भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
के तिमीहरूलाई के छैन? थाहा छैन।
थाहा छैन।
तपाईहरूलाई म भन्न चाहन्छु, एउटा श्रीमान र श्रीमतीको कबसम्म रहन्छ सँगै? जबसम्म त्यो श्रीमानको मृत्यु हुँदैन है, तबसम्म त्यो के हुन्छ? श्रीमती श्रीमानको अधीनतामा हुन्छ। जब श्रीमान मर्छ तब श्रीमती के हुन्छ? त्यो बन्धनबाट फुक्का गरिन्छ। अनि त्यो श्रीमतीले के गर्न पाउँछ? अरूसँग बिहा गर्न पाउँछ, हो कि होइन? यदि जवान छ भने अब 70 वर्ष 60 वर्ष होइन पुगिसकेको छ, अनि छोरा बुहारी ठुल्ठुला भइसकेको छ, नाति नतिना भइसकेको छ भने उहाँले बिहा गर्नुहुन्न। तर 16-17 वर्षको, 18 वर्षको, 30-25 वर्षको छ, उमेर छ भने उहाँले के गर्नुहुन्छ? फेरि पनि विवाह गर्नुहुन्छ। त्यस्तै गरेर तपाईँको श्रीमान पहिला भनेको यो भित्रको प्राण र यो शरीर, मैले जोड्दैछु है दुईटा कुराहरू हेर्नु होला। भित्रको प्राण र यो शरीर श्रीमान श्रीमती जस्तै थिए, एउटै थिए। जब तपाईँले शरीरलाई मार्नुभयो त प्राण के भयो? एक्लै भयो, हो कि होइन? अब यो एउटा यस्तो चिजसँग विवाह गरिदिनु पर्यो ताकि त्यो रहिरहेको होस्। अनि कोसँग तपाईँको इङ्गेजमेन्ट भयो थाहा छ? येशू ख्रीष्टसँग। आमेन।
आमेन।
कोसँग तपाईँको इङ्गेजमेन्ट भयो?
यीशु ख्रीष्ट।
येशू ख्रीष्टसँग। त्यस कारणले गर्दा जुन तपाईँले अब जिउनुहुन्छ नि, तब तपाईँको नयाँ श्रीमान, नयाँ पति, बुझ्नुभयो? नयाँ पति, नयाँ श्रीमान त्यो येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको शरीर मरे तापनि या नमरोस्, तैपनि उहाँ तपाईँको श्रीमान को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि तपाईँलाई मैले अर्को कुराहरू जोड्नु पर्ने, हामी सबैजना येशू ख्रीष्टको बप्तिस्मामा उहाँसँगै उहाँको मृत्युमा बप्तिस्मा लिएका हौँ। थाहा छ तपाईँलाई? अर्को कुरा म जोड्दैछु, 7वटा बप्तिस्मा छ। कतिवटा बप्तिस्मा छ? बाइबलले 7वटा बप्तिस्मा बताउँदछ। मोशाको बप्तिस्मा बताउँछ, पानीको, युहुन्नाको जो प्रचार गर्ने युहुन्ना बप्तिस्मा थिए तिनको बप्तिस्मालाई पनि देखाउने गर्दछ। येशू ख्रीष्टको बप्तिस्मा भनेको कष्टको बप्तिस्मा हो। अर्को थियो पत्रुसको बप्तिस्मा, तिनी इजरायलीहरूलाई बप्तिस्मा दिने। र अर्को बप्तिस्मा थियो हामी जस्तो अन्य जातिहरू जो पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन्छौँ। अनि अर्को भनेको पवित्र आत्माको बप्तिस्मा, अर्को भनेको आगोको बप्तिस्मा। अनि धेरैले के भन्नुहुन्छ भने यो बप्तिस्मा आगोको बप्तिस्मा भनेको पवित्र आत्माको बप्तिस्मा, त्यो होइन। तर पवित्र आत्माको बप्तिस्मा यो हो कि म तपाईँहरूलाई जोड्न खोजेको कुराहरू चाहिँ यो बप्तिस्मा हो जो येशूसँग भएर अनि मृत्युमा बप्तिस्मा लिन्छ, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा। त्यो भन्नुको अर्थ मैले यो भनेको छु, येशू ख्रीष्टको बप्तिस्मा जुन दुःख कष्ट उहाँले लिनुभएको बप्तिस्मा चाहिँ एकदमै दुःखमय थियो। उहाँ येशू ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो, येशू ख्रीष्टको बप्तिस्मा भन्नुको अर्थ यो हो कि येशू ख्रीष्ट थाहा जब गेतसमानीको बगैँचामा हुनुहुन्थ्यो, त्यो बप्तिस्माले देखेर, त्यो कचौराको दुःखलाई देखेर उहाँले पितासँग प्रार्थना गर्नुहुन्थ्यो। यसरी अनि गेतसमानीको बगैँचामा जानुभयो, रातभरि उहाँले प्रार्थना गरेको देखिन्छ। जब प्रार्थना गर्नुहुन्थ्यो उहाँको आँखाबाट आँसु त चुहिएको छ, तर उहाँको शरीरबाट पसिना चुहिँदाखेरि रगत जस्तै भएर अनि उहाँको थोपा थोपा निस्किन्थ्यो। एकदमै कष्टदायी प्रार्थना थियो र उहाँले क्रुससम्म उहाँको रगतै रगत बगेको देखिन्छ। एकदमै सबैले थुकेको। आइतबार उहाँ भित्र पस्दाखेरि त होसना होसना, परमेश्वरको नाउँमा आउने जनलाई महिमा होस्, आदर होस् भनेर चिच्याए। तर त्यही शुक्रबार बुधबारसम्म पुग्दा पुग्दा हे यिनलाई चाहिँ क्रुसमा टाँग, यिनलाई चाहिँ मार भनेर सबले हक्कारे, थुके, गिल्ला गरे। किनभने येशूले जान्नुहुन्थ्यो त्यो कष्टमय दायी छ भनेर। अनि तपाईँलाई थाहा छ, यो कुरा मैले तपाईँहरूसँग भन्न खोजेको कुराहरू चाहिँ यो दुःखमय बप्तिस्मा हो, कष्टमय बप्तिस्मा हो, एकदमै पीडादायक बप्तिस्मा हो यो। अनि तपाईँ त्यही बप्तिस्मा भित्र येशू ख्रीष्ट क्रुसमा मारिनुभयो, अनि त्यो बप्तिस्मा उहाँको यो मृत्युमा तपाईँहरू पनि बप्तिस्मा लिनुभएको छ। आमेन। अर्थात् तपाईँले भन्नुभएको छ कि जुन तपाईँको यो पापमय स्वभावलाई मार्नुभयो त्यही बप्तिस्मा तपाईँको हो। बप्तिस्मा पानी छ यहाँ। बप्तिस्मा भनेको डुबाई हो, बुझ्नुभयो? बप्तिस्मा भनेको के हो? डुबाई हो। अनि धेरैजनाले अनि कसम भनेर भन्नुहुन्छ, तर होइन, पानीको बप्तिस्मा अलग हो, जुन योभन्दा अगाडि हामीले भनेका थियौँ। यो अब उपरान्त म प्रभु येशू ख्रीष्टको बाटोमा पूर्ण रूपले हिँड्छु भनेर अठोट हो। यसले उद्धार र मुक्ति दिँदैन। बप्तिस्मा रोमन क्याथोलिकले पनि दिन्छ, छिर्काउ बप्तिस्मा दिन्छ उसले, अनि पानीको डुबुल्की बप्तिस्मा दिँदैन। तर हामीले भन्दैछौँ यो बप्तिस्मा भनेको फरक हुन्छ, विश्वासीहरूको बप्तिस्मा फरक हुन्छ। तर जुन तपाईँहरूले लिनुहुन्छ, एउटा सबैभन्दा पहिला जुन दिदीले बप्तिस्मा लिनुभयो त्यो भनेको येशू ख्रीष्टको मृत्युमा गएर बप्तिस्मा लिनुभएको हो। जतिले पनि येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो नि, जतिले पनि विश्वास गर्नुभयो नि, येशू ख्रीष्टको मृत्युमा उहाँहरूले बप्तिस्मा लिइसक्नु भएको छ, एउटा बप्तिस्मा लिइसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? एउटा बप्तिस्मा लिइसक्नु भएको छ। पवित्र आत्माले उहाँको भित्र काम गरिसक्नुभयो, पवित्र आत्माले अपरेसन गरिसक्नुभयो, उहाँको नाम स्वर्गमा लेखिदिनु भयो। यो पवित्र आत्माको बप्तिस्मा हो। पवित्र आत्माले काम गरिसक्नुभयो तपाईँको भित्र, यही बप्तिस्मा हो। र अर्को कुरा जोड्नुपर्ने यहाँ 4मा हेर्नुहोस् त।
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियो र यसरी जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौर्नुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
आमेन।
आमेन।
यो भन्नुको अर्थ के हो भने तपाईँ येशूसँगै मारिनु, बप्तिस्मा लिनुभयो। तपाईँ पहिला सुरुमा त के गर्नुभयो? मर्नुभयो। के गर्नुभयो?
मर्नु।
मर्नुभयो। तपाईँ जिउँदै हुनुहुन्छ फेरि, हो कि होइन? तर त्यो मराइ भनेको मैले अर्को कुरासँग जोडेको छु। मैले फेरि पनि म जोड्दैछु तपाईँहरूलाई, कहीँ यताउता नअड्किनु होला। अनुग्रहको बारेमा बताए जो परमेश्वरसँग प्रशस्त छ, एउटा पापको बारेमा बताए जो परमेश्वर र तपाईँको बिचमा दरार ल्याउने, एउटा पर्खाल खडा गर्ने। तर पापमय स्वभावमा हिँड्नु भनेको यो शरीरलाई स्वभावलाई अँगाल्नु हो, जुन नराम्रो कुराहरू गर्नु, नराम्रो कुराहरू देख्नु, होइन, नराम्रो कुराहरू सुन्नु, नराम्रो कुराहरू बोल्नु, यी सबै कुराहरू चाहिँ पापमय स्वभावलाई जनाउने गर्दछ। र पापमय स्वभावलाई मार्नु भनेको येशू ख्रीष्टमा तपाईँहरू मर्नु हो। आमेन।
आमेन।
अनि तपाईँहरू जुन दिन तपाईँ येशूसँग मर्नुभयो नि, आत्मामा, यो भित्रमा जुन दिन तपाईँहरू मर्नुभयो, अनि येशू पनि त्यही दिन मर्नुभएको कुराहरू देखाउँछ तपाईँको लागि। तपाईँ आज मर्दै हुनुहुन्छ, आज ग्रहण गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट 2000 वर्ष अगाडि मर्नुभयो, तर आज तपाईँ ग्रहण गर्दै हुनुहुन्छ भने तपाईँको लागि आज नि येशू ख्रीष्ट के गर्नुभयो? मारिनुभयो। आमेन।
आमेन।
अनि उहाँ 3 दिन 3 रातपछि बौरी उठ्नुभयो, मृत्युबाट जी उठ्नुभयो। यो कसको महिमा थियो? पिताको भनेर बताइएको छ, होइन? अनि पिताको महिमा थियो, उहाँ मृत्युबाट उठ्नुभयो। त्यही प्रकारले हामी जब उहाँसँग मारिन्छौँ अनि नयाँपनमा हामी के गर्नुपर्छ? जिउनुपर्छ। नयाँपन भनेको बुझ्नुभयो? मैले यो पुरानो मेरो च्यातिएको कपडा छ भने मैले यसलाई निकालेर बजारबाट किनेर ल्याएर मैले नयाँ लगाउँछु, हो कि होइन? अनि दाग र धब्बा भयो भने के गर्छु? धुन्छु। हाम्रो प्रवीण भाइलाई कपडा कसरी धुनुपर्छ भनेर थाहा होला, होइन? धुनुहुन्छ। अर्थात् मैले भनेको कुराहरू जुन दिन तपाईँ येशूमा विश्वास गर्नुभयो त्यो दिन तपाईँलाई नयाँ वस्त्र दियो, नयाँ वस्त्र दियो। अनि त्यो दिन तपाईँले नयाँपन, तपाईँको स्वभाव अर्थात् पुरानो स्वभावहरूलाई सबै मारियो। पहिला तपाईँले सुन्ने जति पनि फोहोरो फोहोरो काम, सुन्ने कामहरू गर्नुहुन्थ्यो, अब सुन्ने काम तपाईँले के भन्नुहुन्छ? बहुत फुहर फुहर बोलेन, नाइ जाइब ओकर घरे, अब नाइ सुनब। अनि फेरि अर्को दिन भन्नुहुन्छ त्यहाँ चाहिँ नराम्रो नराम्रो चिज हेर्छन्, नराम्रो चिजहरू देखाउँछन्, म अब के गर्दिनँ? नराम्रो चिज हेर्दिनँ, मेरो आँखालाई म बन्द गर्नेछु। अर्थात् भन्नुको अर्थ अब त्यस्तो नजरले म देख्दिनँ, नजरियाले हेर्दिनँ, त्यस्तो दृष्टिले हेर्दिनँ भनेर तपाईँले भन्नुहुन्छ।
अनि बोल्ने कुराहरूमा सधैँ त्यस्तै प्रकारले बोल्ने, सधैँ प्रकारले बोल्ने। जब तपाईँको पापमय स्वभावलाई मार्नुभयो अनि त्यसपछि तपाईँले अब भन्नुहुन्छ के, अब म त्यो प्रकारले बोल्दिनँ, म फोहोरो बोले, म फोहोरो फोहोरो शब्दले बोले, अब मैले बोल्दिनँ भनेर भन्नुहुन्छ। र तपाईँले आफैलाई आफ्नो जिब्रोलाई के गर्न थाल्नुहुन्छ? वशमा राख्न थाल्नुहुन्छ। आमेन।
आमेन।
अनि तपाईँले गर्ने व्यवहार कामहरू सबै तपाईँको जस्तै तन्त्र मन्त्र पहिला गर्ने अब छैन, अब सबै नयाँपनहरूको कुराहरू छ, अब छँदै छैन। त्यो भनेको तपाईँ नयाँपन अँगाल्दै हुनुहुन्छ। आमेन।
आमेन।
5 पद पढिदिनुहोस् त।
किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइएको समानतामा पनि जोडिएका हुनेछौँ।
आमेन। यहाँ लेखिएको छ, if we have been planted together in the likeness of his death. त्यो भनेको यदि येशू ख्रीष्टको मृत्यु जस्तै गरेर रोपेका छौँ भने, रोप्नु है, यदि जोडिएका छौँ भने के हुन्छ थाहा छ? यदि उहाँसँगै मारिनु भएको छ भने उहाँसँगै बौरी उठ्नुहुन्छ।
आमेन।
आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
कोसँग मारिएका छौँ भने? येशूसँग मारिएका छौँ भने येशूसँग जी उठ्नेछौँ। आमेन।
आमेन।
कहिले मरेको मान्छेलाई फेरि जिएको देख्नु भएको छ? तर तपाईँले आज मर्नुभयो भने आजै तपाईँको शरीर त जी उठ्ने त छैन, तर तपाईँको प्राण र आत्मा स्वर्गमा जानेछ। त्यो शरीरलाई कुन तरिकाले जलाइदिनेछ, बगाइदिनेछ या गाडिदिनेछ, त्यो माटोको शरीर माटो मिलेर जानेछ। तर त्यो समय आउनेछ, त्यो दिन त परमेश्वरले तपाईँको शरीरलाई जस्तो जवानमा हुनुहुन्छ नि, जवानी भनेको यही लगभग 32 देखि येशू 33 वर्षको हुनुहुन्थ्यो, जवान अवस्थामा हुनुहुन्थ्यो। त्यही 33 वर्षको उमेरको स्वरूपमा तपाईँहरू फेरि पनि रहनुहुनेछ। कति वर्ष? 33 है, 33.5 वर्षको उमेरसम्म येशू रहनुभएको थियो। अनि मृत्युबाट जसरी जी उठ्नुभयो अनि त्यही रूपको हुनुहुन्थ्यो, त्यस्तै प्रकारको तपाईँ त्यही स्वभावमा त्यही 33.5 वर्षको जवानी जस्तो थियो, त्यस्तै नहिँड्ने मान्छेसँग खुट्टा हुनेछ, नदेख्ने मान्छेसँग के हुनेछ? दृष्टि हुनेछ, नसुन्ने मान्छे सुन्नेछ त्यहाँ। अनि त्यहाँ उनीहरूसँग दुःख र कष्ट हुने छैन। तर यदि उहाँसँग मरेका छैनौँ, उहाँसँग गाडिएका छैनौँ, त उहाँसँग मरेर फेरि पनि जी उठ्दैनौँ। याकुबको 2:26 बताउँदछ, याकुबको 2:26 बताउँदछ, जसरी यो प्राण यो शरीरबाट निस्किन्छ त यो मरेको समान हुन्छ, हो कि होइन? यो फर्निचर छ, जब रुख थियो तब मात्र यो हरियाली थियो, यसलाई जब काटियो यो एउटा स्वरूपमा ढालियो, यसको भित्र अब प्राण छैन। जबसम्म हामी भित्र शरीरमा प्राण छ, जबसम्म हामी बोलिरहेका छौँ तबसम्म हामी मानिस छौँ, मेरो नामले बोलाउने छन्। तर जब जुन दिन म आफ्नो यो प्राण मेरो बाहिर निस्किनेछ त्यो दिन मेरो नामले होइन, तर त्यो दिनमा भन्नेछ फलानाको लास भन्नेछ, लास भनेर यो शरीरलाई भन्नेछ है। तर तपाईँ यहाँ त्यही पदमा बताउँदछ, यदि विश्वास छ तर त्यसको काम छैन भने त्यसको विश्वास के हो? मृतक शरीर हो। आमेन।
आमेन।
भन्छ म चर्च जान्छु, म येशूमा विश्वास गर्छु भन्छन्, म सबै चिज गर्छु, तर काम छैन भने, काम भनेको बुझ्नुभयो, त्यस चर्चको तरिकाको जुन कामहरू गर्नुपर्छ त्यो कामहरू छैन।
ग्रहण पनि छैन, पानीको बप्तिस्मा पनि छैन, प्रभु भोज पनि छैन, सङ्गति आउने पनि छैन, प्रभुका जनहरूसँग भेटघाट पनि छैन, आफ्नै दुनियाँ, आफ्नै संसार, आफ्नै रात, आफ्नै दिन, त्यस्तो प्रकारले बसिरहेको छन् भने उनीहरूको के हो? विश्वास मृत्यु शरीर हो। जसरी म छु, म त भन्छु यो हुँ त्यो हुँ, तर मेरो प्राण निस्किन्छ भने म मरेको सरह हुँ। त्यस्तै प्रकारले जुन व्यक्तिले भन्छ म प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छु, एकमात्र सृष्टिकर्ता परमेश्वरमाथि विश्वास गर्छु, त्यो व्यक्ति चर्च पनि आउन पर्यो, त्यो व्यक्तिले आफ्नो भेटी दशांश पनि हाल्न पर्यो, त्यो व्यक्तिले प्रभु भोज पनि लिन पर्यो, हैन? अनि जुन समयमा पानीको बप्तिस्मा लिनुपर्ने थियो त्यो बप्तिस्मा पनि लिन पर्यो। अनि त्यो व्यक्तिले के गर्दैछ? कामद्वारा आफ्नो विश्वासको प्रमाण दिँदै हुनुहुन्छ। आमेन।
आमेन।
एउटा उहाँ दिदी हुनुहुन्छ, यति सालसम्म उहाँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, तर गएको समयमा उहाँले येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो। आमेन।
आमेन।
यो यस्तै हुनुपर्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको ग्रहण हुनुपर्दछ, तपाईँले पानीको बप्तिस्मा हुनुपर्छ, तपाईँको छर्लङ्ग र स्पष्ट हुनुपर्छ। यहाँबाट मैले हेर्छु, भित्ता मैले देख्दैछु भने त्यो राम्रो भएन। यो पानीको यहाँबाट हेऱ्यो भने त्यहाँ देखिन पर्यो, यता बाहिर पनि हेर्न पर्यो, होइन? तर यहाँ हरियाली छ, मैले यहाँबाट यता देख्न सक्दैन किनभने यहाँ चाहिँ हरियो छ। यो सेतो बोतल भएको भए वारी र पारी देख्न सक्थे। यहाँ छ एउटा सेतो सिसाको ग्लास भएको भए वारी र पारी देख्न सक्थे। यदि त्यो भएन भने विश्वासीको जीवनमा तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहा भएन, म कस्तो छु तपाईँलाई थाहा भएन, पारदर्शी भएन। र त्यो पारदर्शी जीवन यदि राम्रो छैन भने, त्यस्तो छैन भने प्रभुले तपाईँले पहिलेदेखि देख्दै हुनुहुन्छ, समय गन्दै हुनुहुन्छ। त्यो समय आयो भने तपाईँ नष्ट भएर जानुहुनेछ। तपाईँको शरीर त त्यसै पनि मरेकै छैन, पापमय स्वभाव मरेकै छैन, त्यो अँगालेर बस्नुभएको छ। त्यस कारणले तपाईँ के गर्नुभएको होस्? येशूसँग मर्नुभएको होस्। र येशूसँग मर्नुभएको छ भने यो पनि निश्चयता गर्नुहोस्, लेखेर राख्नुभएको होस्, म मरे भने आज मरे या 10 दिनपछि या 1000 वर्ष या 100 वर्ष, 200 वर्ष, 500 वर्षपछि म मरे भने येशूसँग रहनेछु। आमेन।
आमेन।
यदि त्यो छैन निश्चयता, यदि तपाईहरूको भित्र विश्वास छैन, त्यो काम प्रकट भइरहेको छैन भने तपाईँ निश्चय हुनु नहुनुहोस्। त्यसो भए तपाईँको काम देखेको छैन भने निश्चयता प्राप्त नगर्नुहोस्, तर काम पनि देखाउनुहोस् ताकि निश्चयता तपाईँ आफैलाई थाहा होस् कि म बाँचेको छु। आमेन। अर्को 6 पद पढिदिनुहोस् त, थोरै समय लिनेछु अब, नआत्तिनुहोस्।
पापको शरीर बेकाम होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियोस् भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन।
आमेन।
आमेन।
पुरानो मानिस के गरेको छ? क्रुसमा टाँगिएको छ। आमेन।
आमेन।
तपाईको भित्र दुईटा मानिस हुनै पर्छ मेरा प्रिय हो। यदि तपाईभित्र दुईटा मानिस भएको छैन भने आजै नै निश्चय गर्नुहोस्। पुरानो मानिस पुरानो तरिकाको जुन काममय स्वभावहरू हैन, नकारात्मक कामहरू, पापमय गल्तीहरू गर्दै थियो पहिला, अब गरेको छ कि छैन? अझ पनि गरिरहेको छ। ग्रहण गर्यो, बप्तिस्मा लियो, तर अझ पनि गरिरहेको छ भने त्यो मानिस नयाँ भएको छैन, नयाँ मान्छे बनेको छैन, तर पुरानो मानिसलाई स्वभावलाई अँगालिरहेको छ। अनि पुरानो मानिस के भएको छ? क्रुसमा टाँगिएको छ, मरिसकेको छ। अझसम्म पनि मैले भने कि येशूसँग ऊ चाहिँ जोडिएको छ, इङ्गेजमेन्ट भइसकेको छ, रिङ लागिसकेको छ भनेको मैले थिएँ होइन?
के भन्छ, मगनी भइसकेको छ तपाईँको। अब उहाँलाई भेट्न मात्र बाँकी छ। त्यहाँ भेट्नको लागि के गर्न पर्यो? यो शरीरलाई त्याग्न पर्यो। शरीरलाई त्याग्नको लागि छिटो छिटो पङ्खामा गएर रस्सी हालेर अनि नझुन्डिनु भएको होस्, होइन? अनि त्यो ट्रेनको तल छिटो छिटो नजानुहोस्, पानीमा डुबुल्की मार्न नजानुहोस्, तर के गर्नुहोस्, परमेश्वरको समयलाई प्रतीक्षा गर्नुहोस्। र मैले पुरानो मानिसलाई भन्दै थिएँ, एउटा मानिसले, मैले बार बार भन्छु, एउटा रकमेन, डाक्टर एस रकमेनले के गर्नुहुन्थ्यो भने ऐनाको अगाडि जानुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो त मरिसकेको छस्। के गर्नुहुन्थ्यो? त मरिसकेको छस्। ऐनामा गएर, ऐनामा को देखिन्छ? आफै देखिन्छ। कहिले तपाईँले विचार गर्नुभएको छ म कस्तो छु? ऐना हेर्नुहुन्छ, एकैछिनपछि यता गर्नुहुन्छ, म कस्तो छु भन्ने बिर्सिनुहुन्छ कि हुँदैन? तर ऐना हेर्दाखेरि म को हुँ भन्ने कुराहरू चाहिँ पत्ता लगाउनु पर्छ। म कस्तो छु भनेर पत्ता लगाउनु पर्छ। के म ठिक छु येशू ख्रीष्टको अगाडि? म यस्तै देखिन्छु येशू ख्रीष्टको अगाडि कि म चाउरी दाग एकदमै खटिरा परेको, होइन, एकदमै नराम्रो कुरूप देखिन्छु कि येशू ख्रीष्टको अगाडि म कस्तो देखिन्छु? आफैले जाँच्नुपर्छ त्यो कुराहरू। र पावलले भन्दै थिए म भित्र दुईटा मानिस छ, अनि उनीहरूको भित्र लडाइँ हुने गर्दथ्यो। तपाईँको भित्र पनि लडाइँ हुनुपर्दछ। र रोमीको एफिसी 4:5 जब हेर्नुहुन्छ भने एउटै बप्तिस्मा भनेको उहाँले बप्तिस्मा लिने, उहाँले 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 मैले यो सबै बप्तिस्मा भनेको एउटै बप्तिस्मा हो, पवित्र आत्माको बप्तिस्मा। आमेन।
आमेन।
कसको बप्तिस्मा?
पवित्र आत्माको,
कसको बप्तिस्मा?
पवित्र आत्माको।
कसैले अन्य भाषा बोल्यो? बोलेन। कसैले पानीको बप्तिस्मा लिएको थियो त्यतिखेर? लिएको थिएन। तर पवित्र आत्माको बप्तिस्मा उनीहरूलाई भइसक्यो। अब पानीको बप्तिस्मा लिनुहुनेछ। पिता, पुत्र र पवित्र आत्माको त्यो अलग बप्तिस्मा हो। बुझ्दै हुनुहुन्छ? मैले पवित्र आत्माको बप्तिस्माको बारेमा बताएको छु, तर मैले यो भाषाको कुराहरू कहिले पनि आएन। र तपाईँहरू एकचोटि बाँच्नुभयो, सधैँको लागि बाँच्नुहुन्छ। आमेन।
आमेन।
एकचोटि बाँच्नुभयो, सधैँको लागि।
सधैँको लागि।
हालेलुया।
हालेलुया।
त्यसकारणले ग्रहण नगरेका व्यक्तिहरू तपाईँहरूले ग्रहण गर्नुहोस्। ग्रहण गरिसकेका व्यक्तिहरू पानीको बप्तिस्मा लिनुभएको होस् र समय आएको छैन भने बाइबल पढ्नुहोस्, प्रार्थना पनि गर्नुभएको होस्, प्रभुसँग असल जीवन बिताउनु भएको होस्, ताकि प्रभुले तपाईँहरूलाई के गर्नुभएको होस्, आशिष दिनुभएको होस्। आमेन।
आमेन।
तपाईँको काम गर्दाखेरि तपाईँको भित्रबाट तपाईँले आवाज आउनुपर्छ, यो सही हो, यो गलत हो। तपाईँ आनन्दित हुनुपर्दछ र तपाईँको भित्र तपाईँको वरिपरिकोले पनि भन्नपर्छ यो सही गरेको छ। हालेलुया।
हालेलुया।
अनि यो एउटै बप्तिस्मा जुन पवित्र आत्माको बप्तिस्मा हो, त्यो बप्तिस्मा हो। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस्। यो वचनको खण्ड यही नै राख्नेछौँ। यदि आउनुहोस् हामी सबैजना मिलेर